ल फाइनली साथीहरू है टिकापुर पार्कमा आइपुग्यो। विद्यार्थीहरू चाहिँ उताबाट बसमा गयो भने यतातिर म अनि त्यसपछि हाम्रो सम्धि र उहाँको छोरी हामी चाहिँ यतातिरबाट यो पार्क साइडतिरबाट भित्र जाँदैछौँ। र देख्न सक्नुहुन्छ अगाडिपट्टि टिकापुर बृहत उद्यान भनेर लेखिएको टिकापुर पार्कको मुख्य द्वार अर्थात् मुख्य गेटमा पुगिसकेको छु। ल हेलो हेलो गुड मर्निङ लासो फ्याप्लो साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भएको छु। आज चाहिँ हाम्रो यो टिकापुर पिकनिक कार्यक्रममा चाहिँ हामी जाँदैछौँ आज। र हाम्रो गाडी चलिसकेको छ, भर्खरै जनकल्याणको गेटबाट अगाडि बढिसकेको छ र अहिले हामी चाहिँ यो रामबस्ती चोकमा आइपुगिसकेका छौँ। विशेष गरेर विद्यार्थीहरू 8देखि लिएर हाम्रो चाहिँ केही केही विद्यार्थीहरू 12 कक्षासम्मका पनि छन्, सरहरू म्याडमहरू पनि पछाडि हुनुहुन्छ होइन। मुख्य रोडबाट नगइकन आज हामी फुलबारी पवेरा हुँदै निस्किने भन्ने यो हुलाकी मार्ग हुँदै निस्किने भन्ने कार्यक्रम छ। त्यसै कारणले गर्दाखेरि अब यो नयाँ बाटो नयाँ रुट हुनाले म पनि पहिलोचोटि यो रुटमा जाँदैछु। यो आइबिआरडी यो 65 बिघा क्षेत्र अगाडि यतापट्टि र यतापट्टि आइबिआरडी क्षेत्र यो हुँदै हामी अगाडि बढिराखेका छौँ साथीहरू। र हाम्रो चाहिँ विद्यार्थी सर म्याडमहरू यता हुनुहुन्छ, विशेष गरेर म्याडमहरू हुनुहुन्छ यतातिर। केटाकेटीहरू निकै रमाइलो गरिरहेछन् पछाडि बसेर, अनि रमाइलो भइरहेछ नि तिमीहरूलाई। सुरुमा केही विद्यार्थीहरू मात्रै पिकनिक जाने भन्ने कुराकानी थियो, त्यसले गर्दाखेरि गाडी एउटा मात्रै खोज्यो। त्यसले गर्दा पछि 81 विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै बढेर निकै भिडभाड भयो। देख्न सक्नुहुन्छ एउटै चाहिँ सिटमा तिन तिनजना बसेका छन् र केही केही विद्यार्थीलाई त अप्ठ्यारो पनि परिरहेको छ। सकेसम्म हामीले मिलाएर राखेका छौँ है। र यो म्याडम त झन् ठाउँ नपुगेर बिचमा यतापट्टि के बिचमा यो बेन्चमा बस्दै हुनुहुन्छ। पिकनिक जानको लागि एकदम तयार भएर चिटिक्क परेर हिँड्नु भएको छ सबैजना। ल हेर्नुहोस्, ल यतापट्टि सबैजना, यता माया म्याडम पनि हुनुहुन्छ, यता भाइ बहिनीहरू। ल ल ल सबैले हाई भनिदेऊ। ल ल ल ल यतिखेर चाहिँ हामी यो बेलीको जङ्गलमा रोकिएका छौँ पिसाब फेर्ने यताउति है। अनि अगाडि यतापट्टि फुलबारी साइडतिर र अगाडितिर साथीहरू यता हुनुहुन्छ होइन। यहाँनिर फोटो खिच्ने कार्यक्रम पनि भइराखेको छ। यता चिसो हावा लागेको कारणले गर्दाखेरि टोपी लगाइरहेको छु। ल फाइनली साथीहरू है टिकापुर पार्कमा आइपुग्यो। विद्यार्थीहरू चाहिँ उताबाट बसमा गयो भने यतातिर म अनि त्यसपछि हाम्रो सम्धि र उहाँको छोरी हामी चाहिँ यतातिरबाट यो पार्क साइडतिरबाट भित्र जाँदैछौँ। र देख्न सक्नुहुन्छ अगाडिपट्टि टिकापुर बृहत उद्यान भनेर लेखिएको टिकापुर पार्कको मुख्य द्वार अर्थात् मुख्य गेटमा पुगिसकेको छु। र अघि हामी त्यहाँबाट इन्ट्री भइसक्यौँ, इन्ट्री भएर यता आइपुग्यौँ र निकै रमाइलो छ। अब यो टिकापुर पार्कमा पहिलाको तुलनामा निकै सुधारहरू भएको देखिन्छ। र इन्टर हुने बित्तिकै यहाँनिर एउटा पुल जस्तो, यो पुल जस्तो बनाइएको छ। तलतिर चाहिँ यो नाला जस्तो रहेछ, नालामा पुल हालिएको रहेछ र एकदम काठको बडा राम्रो बनाइएको रहेछ यो पुल। पुलमाथि चाहिँ यो पुल माथि जानको लागि पनि सिँढी जस्तो। अगाडि टिकापुर पार्कको चाहिँ यो मुख्य बाटो, सहायक बाटोहरू त थुप्रै थुप्रै छन् र यहाँ बाटोहरू निकै रहेछ। यो टिकापुरको कुइने फोहोर नकुइने फोहोर भनेर चट्ट यहाँनिर टिकापुर नगरपालिका यो पार्क व्यवस्थापन समितिले राम्रो बनाएको रहेछ। अगाडि फोटो खिच्नेहरूको भिडभाड देख्न सक्नुहुन्छ एकदमै सबैतिर फोटो खिच्ने यो परम्परागत ड्रेस लगाएर, थारू जातिको परम्परागत ड्रेस लगाएर फोटो खिचिरहेको दृश्यहरू हामी देख्न सक्छौँ र फोटोमा पोजिङहरू दिइराखेको दृश्यहरू हामी देख्छौँ। सरी, यतापट्टि चाहिँ पार्कको निकै रमाइलो रमाइला दृश्यहरू यहाँनिर सजावट बस्ने ठाउँहरू होइन र राम्रा ठाउँहरू अहिले अलिकति चेन्ज भएको टिकापुर पार्कको अवस्था चाहिँ हामी देखाउने प्रयास गर्छौँ। यतापट्टि मुख्य सबैभन्दा आकर्षणको केन्द्रबिन्दु रहेको यो टिकापुर पार्कको यो भवनहरू दृश्यहरू, यो महेन्द्र आरोग्य गृह अनि वीरेन्द्र विश्राम वाटिका, फलफुल बगैँचा, प्रवेशद्वार होइन, प्रवेशद्वारबाट आएको हो। अनि यता यो साइडमा फलफुलको बगैँचा, यतापट्टि वीरेन्द्र विश्राम वाटिका, यहाँ मैले जुम गरेर देखाइरहेको छु होइन। त्यस्तै प्रकारले अगाडि चाहिँ म महेन्द्र आरोग्य गृहतर्फ जाँदैछु। यो टिकापुर क्षेत्र निकै ठुलो क्षेत्र रहेछ। हामीहरू चाहिँ अहिले आउने क्रममा यो पहिला पहिला आउँदाखेरि चाहिँ हामी यो अतरिया हुँदै आउँथ्यौँ होइन। तर योपल्ट भने हामी आउँदाखेरि यो अतरिया नआइकन यो फुलबारीको रेन्ज फुलबारीतिरबाट आयौँ। फुलबारी हँसुली हुँदै आउँदाखेरि बाटो त छोटो पर्ने रहेछ, तर बाटो भने एकदमै बिग्रेको, ठाउँ ठाउँमै बिग्रेको हुनाले गाडी भने जस्तो स्पिड चलाउन नसकिने। 2-2.5 घन्टाको लगभग 2 घन्टाको बाटो रहेछ, तर झन्डै झन्डै 3 घन्टा 3 साढे 3 घन्टा जति लगाइदियो। गाडी पनि बिस्तारै बिस्तारै आयो, अलिकति पुरानो गाडी पनि भएर होला र निकै अप्ठ्यारो अप्ठ्यारो गरेर आइयो। तर जे होस् टिकापुर क्षेत्र पछाडि यो नारायणपुर क्षेत्रतिरबाट आउँदो रहेछ, त्यो यो गाडी पस्दो रहेछ। निकै विकासोन्मुख नगरपालिका त रहेछ, तर चाहिँ आउने बेलामा चाहिँ निकै दुःख पाइयो टिकापुर क्षेत्र।
ल, यो महेन्द्र आरोग्य पार्क अगाडि देख्न सक्नुहुन्छ र महेन्द्र आरोग्य पार्कको नजिकै नजिकै छौँ र महेन्द्र आरोग्य पार्क पुग्नुभन्दा अगाडि यहाँ बस्ने ठाउँहरू बडा सुन्दर तरिकाले सजाइएका छन् र यहाँनिर विश्राम को लागि चाहिँ यो कुर्सीहरू बनाइएका छन्, विश्राम स्थल बनाइएको छ। दायाँ बायाँ सुन्दर पार्कहरू निकै व्यवस्थित गरिएको छ साथीहरू। एकदमै काटेर भनौँ न यहाँ घाँसहरू काटेर निकै चिटिक्क पारिएको छ। अनि त्यस्तै प्रकारले वरपर सरसफाइ त्यत्तिकै राम्रो देख्न सक्नुहुन्छ। यो पार्क विशेष गरेर यहाँ सिनेमा अनि म्युजिक भिडियोदेखि लिएर विभिन्न प्रकारका दृश्यावलोकन अर्थात् दृश्यावलोकनको साथसाथै सुटिङ पनि हुने गर्छ। मैले कतिपय भिडियोहरूमा यो देखेको छु साथीहरू। तपाईँहरूलाई पनि निश्चित रूपमा यो मन पर्यो होला। तपाईँहरू पनि कहिलेकाहीँ यो पार्कमा आउनु हुँदाखेरि यो ठाउँलाई चाहिँ अवश्य हेर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमध्ये को यो टिकापुर पार्कमा आउनु भएको छ एकचोटि कमेन्ट गर्नुहोला भन्न चाहन्छु र फुल नटिप्नुहोला भन्ने कुरा यहाँ लेखिएको रहेछ। त्यस्तै प्रकारले ठ्याक्कै अहिले चाहिँ महेन्द्र विश्राम महेन्द्र आरोग्य गृह को ठ्याक्कै अगाडि छु। तर एन्टीलाइट परेको कारणले गर्दाखेरि त्यति राम्रो देखिएको छैन साथीहरू। अलि छाया परेर कालो देखियो, तर नजिक आएपछि भने राम्रो देखियो। देख्न सक्नुहुन्छ यो पुरानै अवस्थामा ल्याउनको लागि अर्थात् यसलाई जीर्णोद्धार गर्दाखेरि सकेसम्म हुबहु पहिलाकै स्वरूपमा यसको स्वरूप परिवर्तन नआओस् अर्थात् स्वरूप परिवर्तन नहोस् भन्ने हिसाबले निकै ध्यान दिएको छ। पहिलाको समयमा आजभन्दा लगभग 10-15 वर्ष अगाडि म यहाँ आएको थिएँ र 10-15 वर्ष अगाडि आउँदाखेरि पनि लगभग यस्तै थियो भने अहिले फेरि पनि नयाँ यसलाई अर्थात् यसलाई चाहिँ जीर्णोद्धार गरिएको रहेछ र पहिलाकै स्वरूपमा राखिएको रहेछ। यसको लागि चाहिँ यो टिकापुर नगरपालिका अनि यो पार्क व्यवस्थापन समितिलाई धन्यवाद दिनैपर्छ साथीहरू। एकदमै यसको चाहिँ ओरिजिनल रूप अर्थात् यसको मौलिक रूपमा नै राख्ने प्रयास गरिएको छ। त्यस्तै प्रकारले देख्न सक्नुहुन्छ यतापट्टि बाटाहरू एकदमै व्यवस्थित छन्, सफा छन् होइन। यो चाहिँ ठ्याक्कै यो महेन्द्र आरोग्य गृहको पूर्व दक्षिण साइडको दृश्य हो साथीहरू। मैले त्यहीँबाट खिचिरहेको छु र यहाँनिर बाटोघाटो एकदम सफा छन्, कुनै कागजका टुक्रादेखि केही पनि देखिँदैन है। एकदमै जताततै चिरिच्याट्ट पारिएको छ। सायद यही सजावट हेर्नको लागि होला टाढा टाढादेखि चाहिँ यहाँ चाहिँ दर्शकहरू आउनुहुन्छ अर्थात् आन्तरिक पर्यटकहरूको चाहिँ ओहिरो लाग्छ। अब ठ्याक्कै अगाडिपट्टि चाहिँ एउटा तलाउ जस्तो देख्दैछु साथीहरू। म त्यो तलाउ पनि तपाईँहरूलाई देखाउने प्रयास गर्छु। तलाउमा सुन्दर सुन्दर चाहिँ फुलहरू फुलेका छन्। यहाँ पनि देख्न सक्नुहुन्छ गुलाबका फुलहरू। अब त्यो तलाउको नजिकै नजिकै छौँ साथीहरू। एकदम यहाँको अहिले पछिल्लो समय यो तलाउको निकै चर्चा हुने गर्छ साथीहरू। नि कमलहरू ढकमक्क फुलेका छन् र यो सुन्दर तलाउले मलाई लाग्छ यो प्राकृतिक सुन्दर तलाउ जस्तो लाग्यो। यो तलाउले चाहिँ टिकापुर पार्कको सौन्दर्यमा चार चाँद थपेको छ भन्दाखेरि चाहिँ यो अन्यथा नहोला। निकै राम्रो र निकै सुन्दर मनै हर्ने टाइपको चाहिँ यो तलाउ देख्न सक्नुहुन्छ। तलाउको वरपरका दृश्यहरू र तलाउका चाहिँ माथि तलाउमाथि देखिने माथिका चाहिँ रुखहरूका सुन्दर छायाहरूलाई यसको थप यसलाई चाहिँ यसको सौन्दर्य बढाएको छ साथीहरू। पारिपट्टि जानको लागि यो एउटा रुख भाँचेको पुरानो रुख रहेछ, तर पारिपट्टि जान अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। त्यसले गर्दाखेरि म वारीतिरै फर्केँ साथीहरू। सबै साथीहरू लगभग लगभग विद्यार्थी भाइ बहिनीहरू अनि शिक्षक साथीहरू उहाँ पिकनिक स्पोटमा पुगिसक्नु भएको छ। तर म भने यतातिर यो भ्लग बनाउनको लागि यता आएको थिएँ साथीहरू, यताबाट घुमेर। टिकापुर पार्क आउँदाखेरि तपाईँहरू पनि यो सुन्दर तलाउलाई अवश्य पनि दृश्यावलोकन गर्नुहोला। साह्रै सुन्दर छ, मलाई त साह्रै मन पर्यो। ल साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै टिकापुर पार्कको पिकनिक स्पोटमा आइसकेको छु। देख्न सक्नुहुन्छ चारैतिर पिकनिकै पिकनिकको भिडभाड भिडभाड छ है। माहौल निकै रमाइलो छ एकदमै। यो पृष्ठभूमिमा हिन्दी गीतहरू जोड जोडले बजिराखेको छ साथीहरू। त्यो गीतलाई मैले चाहिँ अलिकति यहाँ म्युट गर्ने प्रयास गरेको छु। सबैजना चाहिँ यहाँ विभिन्न क्षेत्रबाट आएका भाइ बहिनीहरू, वृद्ध वृद्धादेखि लिएर युवा युवतीदेखि लिएर केटाकेटीसम्म सबै यहाँ पिकनिक स्पोटमा देख्न सक्नुहुन्छ। र हाम्रो पिकनिक ग्रुप पनि यतै कतै छ, म बिस्तारै खोज्दैछु साथीहरू। र यहाँ पानीको व्यवस्थापन अनि त्यस्तै प्रकारले यता टोयलेट यताउति सबै कुराहरू व्यवस्थित गरिएको छ। विशेष गरेर यो टिकापुर पार्क व्यवस्थापनले चाहिँ राम्रो व्यवस्था गर्ने प्रयास गरेको छ, सकेसम्म सरसफाइ राख्ने प्रयास गरेको छ। तर अझै पनि भने जति सरसफाइ भने हुन सकेको छैन। यो बढी चाहिँ यो पिकनिक आउनेहरूको भिडभाड भएको कारणले गर्दाखेरि हरियाली अनि सरसफाइमा पनि अलिकति कमी कमजोरी भएको देखिन्छ, किनभने मान्छेको चाप बढी छ।
ल फाइनली साथीहरू है, हाम्रो पिकनिकको गाडी अर्थात् हामी आएको गाडी यहाँ देखियो भनेपछि हाम्रो पिकनिक टिम यतै कतै छ। पिकनिक टिम ल यतै रहेछ है। मेरो छोरो पनि यता आउँदैछ, मेरो छोरो पनि आज साथ लागेर मसँग आएको छ। यतापट्टि हाम्रो पिकनिक ग्रुप नजिकै अर्को पिकनिक ग्रुप पनि रहेछ र पिकनिक ग्रुप अगाडि देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ यतापट्टि होइन ल बोटिङ, यतापट्टि यो खानपिनको लागि तयारीको लागि हाम्रो साथीहरू लागिराख्नु भएको छ।
सर बोटिङ गर्ने ठाउँ छ सर उतातिर।
त्यस्तै प्रकारले यतापट्टि हाम्रो नवराज सर यता आगो बाल्दै हुनुहुन्छ। त्यस्तै प्रकारले यतापट्टि म्याडमहरू अब यहाँनिर विभिन्न क्रियाकलापमा संलग्न हुनुहुन्छ। अब सन्धि साहब चाहिँ यहाँनिर के के गर्दै हुनुहुन्छ, यहाँनिर सबै आफ्नो चाहिँ कार्यव्यस्तता र क्रमशः अब हाम्रो चाहिँ पिकनिकले नयाँ रङ्ग ल्याउँदैछ। अब क्रमशः पिकनिक कार्यक्रम सुरुवात हुन्छ होइन। अब खानपिन नगरेसम्म पिकनिक कार्यक्रममा रमाइलो हुँदैन, त्यसले गर्दा खानपिनको तयारी नै पहिलो प्राथमिकता बन्छ साथीहरू। ल यतिखेर चाहिँ यो चटपट खाने काम भएछ है, चटपट खाने काम भइरहेछ।
अर्को के हो रे? यो चिसापानी
र यता बाबु चटपट खाँदै हुनुहुन्छ र म चाहिँ जस्ट यो सादा भुजा है। ल हामी खाँदैछौँ, रमाइलो भइरहेछ नि हो, रमाइलो भइरहेछ। ल ठिक छ। अरू केही भन्नु छ कि? कस्तो कस्तो लाग्यो यो टिकापुर पार्क? कस्तो
एकदमै राम्रो रहेछ ठाउँ।
हो?
साइडमा कर्णाली रहेछ, यस्तो राम्रो ठुलो।
भ्यू राम्रो लाग्यो कर्णाली? के हो, खुर्सानी भयो क्या हो? खै कस्तो छ खै हेरौँ। ए मिठो छ? ल ठिक छ। अहिले चाहिँ हामी यो पिकनिक स्पोटमै छौँ, पिकनिक स्थलमै छौँ भन्नुपर्छ। र यहाँनिर चाहिँ स्थानीय महिलाहरू चाहिँ विभिन्न प्रकारका आफ्ना उत्पादनहरू लिएर आउनुहुँदो रहेछ उहाँ यो पिकनिक स्पोट नजिकै। जस्तै यो चिप्स, यो केराको चिप्स, त्यस्तै प्रकारले यो पपकर्न, त्यस्तै प्रकारले उहाँ घरमै फलेको चाहिँ यो अमिलो होइन, अमिलोहरू पनि लिएर आउनुहुँदो रहेछ। उहाँले चाहिँ यो 30 रुपियाँ गोटा बेच्नुहुन्छ। हाम्रो म्याडमहरूले पनि खरिद गरिसक्नु भएको छ। त्यस्तै प्रकारले यहाँनिर एकदमै पिकनिकको तयारी एकदम चलिरहेको छ। एकदम उच्च गतिमा पिकनिकको तयारी चलिराखेको छ। र केही केही साथीहरू चाहिँ चटपट बनाएर चटपट पनि खाँदै हुनुहुन्छ भने प्याज काट्ने, यताउति तरकारी काट्ने काम भइराखेको अवस्था छ। र देख्न सक्नुहुन्छ यहाँनिर पुरा चटपट बनेर चटपट म्याडमहरू चटपट खाँदै हुनुहुन्छ। अनि यहाँनिर फेरि के हो यो चाहिँ भव्य चाहिँ पुरै यो तोडफोड हुने काम जारी छ। तोडफोडमा चाहिँ संलग्न यहाँ एकजना पोखराको एकजना चेली हुनुहुन्छ। यहाँ तोडफोडमा संलग्न पोखरेली चेली हुनुहुन्छ, तोडफोडमा संलग्न हुनुहुन्छ, उहाँ जेन्जी हुनुहुन्छ।
अनि त्यस्तै प्रकारले यतापट्टि भोगटे होइन, अमिलो हो।
भोगटे होइन त्यो।
त्यस्तै प्रकारले हामीले यहाँ पानी पनि राखेका छौँ। त्यस्तै प्रकारले यहाँनिर एकदम प्रकाश सर व्यापक रूपमा खटिरहनु भएको छ। उहाँको चाहिँ कामको उच्च मूल्याङ्कन हुन्छ साथीहरू। र यहाँ के भन्छ यो भात पकाउनको लागि हामी यो बसाल्दैछौँ। यहाँनिर एकजना विद्यार्थी भाइ पनि हुनुहुन्छ, चौधरी भाइ। त्यस्तै प्रकारले यतापट्टि भाइ बहिनीहरू कोही बसेर चाहिँ यहाँ के अरे चटपट खाँदै होइन, यता मिस पनि चटपट खाँदै हुनुहुन्छ होइन। र परबाट हेर्दाखेरि मिसले चटपट खाए, अहिले नजिकबाट हेर्दा मात्रै चटपट खाएको देखेँ, परबाट मुख चलाएको गाली गर्नुभयो कि जस्तो लाग्थ्यो, होइन रहेछ, मिसले चटपट खाँदै हुनुहुँदो रहेछ। अब यहाँ रमाइलो भइरहेको छ, यो पिकनिकको तयारी पनि भइरहेको छ। यता सायद पानी उमाल्ने काम यताउति। यहाँ के भइरहेछ सर? ए आलु बोइल हुँदो रहेछ है, आलु बोइल हुँदो रहेछ, सायद अचारको लागि होला। अब यहाँ आलु चाहिँ निकै ठुल्ठुलो साइजको छ आलु, देखाउनु सर, भयङ्कर ठुलो छ त आलु त। एउटा आलु त ओ my God, झन्डै नै यो आधा किलोको आलु होला साथीहरू है, एकदमै ठुलो रहेछ आलु। अब यो आलु पाक्न पनि अलिक समय लाग्छ। व्यापक रूपमा चाहिँ हाम्रो यहाँबाट ग्यास खपत भइरहेको अवस्था। र यसरी यहाँनिर यो पिकनिकको माहौल बडा रमाइलो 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 भइरहेको छ। र एकछिनपछि तपाईँहरूलाई यहाँ यताबाट म चाहिँ यो नजिकै रहेको यो कर्णाली नदी पनि हजुरहरूलाई देखाउने प्रयास गर्छु। यो टिकापुर पार्कको क्षेत्र यो भयो, पिकनिक स्पोट क्षेत्र भइहाल्यो, मैले तपाईँहरूलाई घुमाएर देखाइरहेको छु। र यो साइड ठ्याक्कै यो पूर्व उत्तर पूर्व दक्षिण साइडतिर भने पूर्वतिरबाट चाहिँ यो पूर्वतिर कर्णाली नदी बगिराखेको छ। यो कर्णाली नदीको दृश्य तपाईँहरूलाई देखाउने प्रयास गर्छु म। र नजिक नजिकै अन्य पिकनिक ग्रुपहरू पनि थुप्रै छन् होइन। आज हामी सकेसम्म चाहिँ बिदाको दिन नपारेर बुधबारको दिन नै हामी पिकनिक आएको, केही भिड कम होस् भनेर। तर पनि भिडभाड त उस्तै छ, केही हदसम्म केही भिड कम छ भनौँ, नत्र छुट्टीको दिन भएको भए एकदमै धेरै भिड हुन्थ्यो साथीहरू यो चाहिँ टिकापुर पार्कको यो पिकनिक स्पटमा। त्यसले गर्दाखेरि आज बुधबारको दिन हामी आएका छौँ। तर पनि देख्न सक्नुहुन्छ वरपर पुरै पिकनिक भइराखेको दृश्य छ। ल साथीहरू, यो अहिले पिकनिक स्पोट छोडेर एकछिन चाहिँ यो कर्णाली नदीतर्फ जाँदैछु म। ठ्याक्कै मैले अघि पनि भने साथीहरूलाई, त्यो पिकनिक स्पोटदेखि ठ्याक्कै पूर्वतिर होइन यो कर्णाली नदी बगेको छ र कर्णाली नदीको दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अगाडितिर यताबाट सायद जान्छ भनेर होला, यता बारबेर गरेको जस्तो रहेछ। खैर जे होस्, अब जाने बाटो यतै छ, उताबाट पनि बाटो तर छ होइन, तर यताबाट मान्छेहरू हिँड्ने गर्दो रहेछन्, त्यसले गर्दाखेरि म चाहिँ यतैबाटै लागेँ है त साथीहरू। अलिकति उकालो छ, अलिकति गाह्रो गाह्रो जस्तो रहेछ। देख्न सक्नुहुन्छ यतापट्टि ठ्याक्कै कर्णाली नदीको दृश्य यहाँ अगाडि देख्न सक्नुहुन्छ। अहिले हिउँदो महिना लागेको हुनाले कर्णाली नदी त्यो धेरै पानीको मात्रा कम छ। अब यो कर्णाली नदी यहाँनिर आएर चाहिँ दुईवटा चिरा भएको छ, एउटा चाहिँ यो पश्चिमतिरको र उतापट्टि चाहिँ फेरि यो अगाडि यो खरबारीभन्दा उतापट्टि चाहिँ फेरि अर्को दुईवटा कर्णाली नदी छ यहाँनिर। र हामी अगाडितिर जान्छौँ। आउनुहोस्। र कर्णालीको तिरैतिर हामी अहिले बाबा छोरा हिँडिराखेका छौँ र देख्न सक्नुहुन्छ एकदमै अहिले एकदमै घमाइलो दिन। समयको कुरा गर्नुपर्दाखेरि झन्डै झन्डै अहिले 11:45 बजिसकेको अवस्था। उतातिर पिकनिकको तयारी भइरहेको छ साथीहरू, पकाउने यसो खाने कामहरूमा व्यस्त हुँदाखेरि हामी पनि अलिकति समय निकालेर यता बाबा छोरा यतापट्टि हामी कर्णालीको तिरैतिर घुम्दैछौँ। अनि यता बोटिङ पनि त्यहाँ छ, बोट पनि छ त्यहाँ छन चाहिँ। अनि त्यसपछि यहाँ रमाइलो दृश्यहरू कति के के छन् देखाउने प्रयास गर्छु। यो बाटो यो ठाउँमा म पहिला पनि आएको हो, पोहोर साल छोडी परार साल आएको। पहिलाभन्दा अलिकति केही केही कुराहरू चेन्ज भएको जस्तो मैले माने। यहाँनिर पहिला यहाँ पसलहरू थिएन, अहिले पसलहरू पनि बनेको रहेछ यहाँ।
अब यो टिकापुर पार्क नजिकै एउटा बोटिङको सुविधा छ साथीहरू, देख्न सक्नुहुन्छ। तलतिर बोटहरू छ, म तपाईँहरूलाई जुम गरेर देखाउने प्रयास गर्छु, तर यस जुम नहुँदो रहेछ यसरी, यो सुपर स्टडी मोड हुनाले। अहिले नजाऊँ बाबु, आउनु। त्यसले गर्दाखेरि यहाँ अहिले नजाऊँ, यो अहिले चाहिँ मान्छे कोही पनि छैन, हेर्नको लागि मात्रै अहिले जाउँ होला फेरि।
होइन, हेर्न मात्रै जान्छु म।
ल हुन्छ, तल तल जाउँ न त। अब हामी तल चाहिँ पनि जान्छौँ एकछिनमा। यहाँ चाहिँ यो फोटोग्राफीको लागि राम्रा राम्रा क्यामेराहरू पनि छन्। त्यस्तै प्रकारले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो तल जानको लागि बाटो बनाइएको छ, यहाँनिर सिँढीहरू। त्यस्तै प्रकारले यतापट्टि चाहिँ टिकट घर रहेछ, सायद यो बोटिङको लागि टिकट काट्नुपर्ने रहेछ। अनि त्यसले गर्दाखेरि तलतिर हामी तल जान्छौँ हेर्नलाई। कस्तो छ के छ नजारा। ठ्याक्कै यो तलतिर यो बनाएको रहेछ, सायद ठुलो बोट बनाउन खोजेको होला जस्तो लाग्यो। तलतिर एउटा बोट बन्दै रहेछ, यो ड्रमहरू तल राखेर माथिबाट चाहिँ यो गर्न लागि बन्दै रहेछ। ए बोट भन्दा पनि यो के भनौँ यसलाई, बन्दरगाह भनौँ होइन, त्यहाँ चाहिँ रहेछ यतापट्टि। र हामी तल जाँदैछौँ। कस्तो छ बाबु, रमाइलो छ? रमाइलो भइरहेको छ? फोहोर होला त्यता हेर्नु। माछा पनि छ हो र? ए होस्, के के फाल्नु थियो। खै कहाँ छ माछा बाबु? खै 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 त मैले माछा देखेँ। ए मसिना मसिना रहेछ माछाहरू। यहाँनिर चाहिँ यो खोलाको किनारा, यहाँबाट चाहिँ बोट राखिएको छ। यो बोटहरू चाहिँ पारिपट्टि जानको लागि, अब यहाँ घुम्नको लागि भनेर पर्यटकीय हिसाबले, दृश्यावलोकन हिसाबले बनाइएको रहेछ। त्यस्तै प्रकारले यहाँनिर बोटको लागि, बोटमा चढ्ने मान्छेहरूको लागि भनेर यो यसलाई के भन्छ, यसलाई सेफ्टी ड्रेस होइन ल पनि राखिएको रहेछ। त्यस्तै प्रकारले यहाँनिर चाहिँ यो यहाँको माहौल, यहाँको चाहिँ निकै सुन्दर माहौल छ है। मलाई कुनै चाहिँ फिल्मको दृश्यहरू जस्तो होइन, निकै रमाइलो दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यो ड्रमहरू राखेर उहाँहरूले चाहिँ एउटा त्यो अड्याउने त्यो त्यस्तै प्रकारले यो भनौँ न आएर बोट अडिने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। उतापट्टि चाहिँ यो खसी काटेर यो चाहिँ आन्द्राभुँडी धुने काम भइराखेको छ। र यही नै हो वरपर दृश्यहरू, खासै त्यस्तो धेरै कुराहरू त छैन यहाँनिर। पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ यो दुईवटा खोला, यो खोला चाहिँ पूर्वतिर बगेको छ भन्दा सरी पश्चिमतिर, अनि उतातिर पूर्वतिर, उता चाहिँ पूर्वतिर। यो चाहिँ कुशको यो खरको चाहिँ खरको घारीभन्दा उतापट्टि चाहिँ अर्को नदी महाकाली छ, त्यसले सरी कर्णाली छ। त्यसले गर्दा यो कर्णाली यो तरेर चाहिँ त्यो बिचमा पुगेर त्यहाँ एउटा समुद्रको किनार जस्तो, समुद्रको एउटा टापु जस्तो त्यसको आनन्द लिन पनि मान्छेहरू जाने गर्थ्यो पहिला पहिला। अनि त्यहाँनिर एउटा महोत्सव जस्तो एउटा आयोजना पनि गरिएको थियो पहिला। आजभोलि चाहिँ त्यस्तो केही रहेनछ, आजभोलि सुनसान रहेछ, बगर मात्रै देखिन्छ। र यहाँ दृश्य रमाइलो छ। बाबु त्यहाँ बसेर फोटो खिच्ने मनसाय राखेर त्यहाँ गएको छ, त्यसले गर्दा म एउटा फोटो खिचिदिन्छु बाबुको। बाबु फोटो खिच्ने हो र त्यहाँ उभिनु त, म फोटो खिच्छु तपाईँको। त्यहाँ बस्नु हो, त्यो माथि चढ्नु हो। के छ त्यहाँ? खै चस्मा खै कान्छ, चस्मा खै? यता म्याडमहरू पनि आइसक्नु भएको रहेछ है। ल कर्णालीको बोटिङमा तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। ल ल बोटिङ गरौँ, रमाउँ। ल आइयो आइयो, रमाइलो भयो होइन, सुधार गरौँ, आन्तरिक पर्यटनलाई सुधार गरौँ। ल त्यही त।
ल केही बेर घुमेर हामीहरू फेरि पनि पिकनिक स्पोटतर्फ जाँदैछौँ। खानपिन बनिसकेको छ भन्ने जानकारी आएको छ, त्यस कारणले गर्दाखेरि अब हामीलाई भोक पनि लागिसकेको छ साथीहरू, त्यसले गर्दाखेरि हामी खानाको लागि जाँदैछौँ। अब हेरौँ, खानपिनपछि फेरि रमाइलो गर्नेछौँ।
ल साथीहरू, हाम्रो भोज कार्यक्रम सुरु भइसकेको छ। यहाँ विनोद सर, त्यस्तै मिस, त्यस्तै प्रकारले नवराज सर, त्यस्तै प्रकारले माया म्याडम अनि भाइ बहिनीहरू सबैजना बसेर यहाँनिर चाहिँ पिकनिकको भोजको इन्जोय गर्दै हुनुहुन्छ। अब यहाँनिर हामी निकै भोकाएका छौँ साथीहरू। उहाँ ड्राइभर साहब हुनुहुन्छ, त्यसै प्रकारले अन्य भाइ बहिनीहरू यता बस्नु भएको छ अनि कोही यतातिर मिलेर बस्नु भएको छ। अनि एकदमै रमाइलो वातावरण सृजना भइरहेछ साथीहरू। भोकाएको पनि एकदमै, भोक पनि एकदम जोरले लागेको छ। लगभग नै 1:30 बजिसकेको अवस्था छ र केही केही भाइ बहिनी यतातिर बस्नु भएको छ। रमाइलो भइरहेको छ। यो पिकनिकको केन्द्रीय कुरा भनौँ न, खानपिन नै विशेष गरेर केन्द्रको। Hello bye bye, hello hello.
Sir, हामी चाहिँ खाना खान लाग्यौँ।
ल टिकट हातमा आइसकेको अवस्था, टिकट हातमा आइसकेको छ र हामी बोटिङको लागि तयार हुँदैछौँ। यहाँनिर स्काई वर्ल्ड एडभेन्चर स्पोर्ट्स प्राली शाखा कार्यालय टिकापुर 5 कैलाली भनेर टिकट घर भनेर लेखिएको छ। अब हामीले टिकट सिकट काटिसक्यौँ। अब टिकट काटिसकेको हुनाले अब अलिकति 15-16 जनाको कोटा चाहिँ फुल हुनुपर्दो रहेछ है, त्यसपछि मात्रै यो चल्ने कार्यक्रम हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी वेट गरिरहेछौँ र त्यसपछि मात्रै अब हाम्रो चाहिँ यो डुङ्गा चल्छ। त्यसले गर्दाखेरि हामी वेट गरिरहेछौँ होइन। अब एकैछिनपछि हाम्रो डुङ्गा सुरु हुन्छ, डुङ्गाको यात्रा सुरु हुन्छ है। बोटिङ गर्छौँ हामी, आज रमाइलो गर्छौँ। यो चाहिँ कर्णालीको बोटिङ होइन। र अघि हामी खाना खाइराखेको बेलामा हाम्रा केही गुरुहरूले चाहिँ यात्रा गरिसक्नु भएको छ बोटिङको। अहिले भने हामी केही केही विद्यार्थी अनि त्यसपछि म अनि छोरा छौँ है। यहाँनिर बोटिङ सुरु हुने लागिरहँदाखेरि यो बोटिङको लागि चाहिँ यो के भन्छ यसलाई, यो बन्दरगाह तयार हुँदैछ र भाइहरूले यहाँनिर बन्दरगाह तयार गर्दै हुनुहुन्छ। बन्दरगाह भनौँ, पोर्ट भनौँ, जे भनौँ होइन, तयार गर्दै हुनुहुन्छ। र अब यो त्यसपछि त्यहाँबाट हामी चढेर, यसबाट चढेर चाहिँ त्यसै त्यहाँ बस्छौँ होइन। अनि चट्ट लगभग हामी यो पुरै एरियामा चाहिँ लगभग 2.5 चक्कर लगाउँछौँ भन्ने चाहिँ अघि मैले उहाँहरूले भनिरहनु भएको थियो, 2.5 चक्कर चाहिँ लगाउनु पाउनुहुन्छ तपाईँहरूले भन्दै हुनुहुन्थ्यो। अब हेरौँ यात्रा कतिको रमाइलो हुन्छ। ल हामी चाहिँ अब बोटमा बसिसकेका छौँ साथीहरू। अब बोट एकदम हिँड्नको लागि तयार अवस्थामा छ र यहाँनिर चढ्दै हुनुहुन्छ आउने चाहिँ सबैजना यात्रीहरू चढ्दै हुनुहुन्छ। एकैछिनमा हाम्रो चाहिँ बोटिङ सुरु हुँदैछ साथीहरू है। ल फाइनली साथीहरू हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। एकदम रमाइलो यात्रा सुरु भइसकेको छ है, देख्न सक्नुहुन्छ। ओहो निकै रोमाञ्चक रोमाञ्चक क्षण चाहिँ आइरहेछ साथीहरू। आहा निकै रमाइलो रोमाञ्चक यात्रा साथीहरू है। ओहो हो, चिसो चिसो हावा साथीहरू, एकदमै चिसो चिसो है, पानीको छिटा फोहोरा त्यस्तै एकदम रमाइलो भइरहेको छ। बाबु कस्तो भयो? ओहो साथीहरू अलिअलि भिज्यो पनि है। आहा आहा।
ओहो, ढुङ्गामा लाग्दैछ क्या हो? ओहो, ओ my God. ल फाइनली साथीहरू, हाम्रो यो बोटिङ सकिएको छ। साँच्चै रोमाञ्चक यात्रा साँच्चै। 250 सिद्धियो होइन? ल 250 असुल भयो भनौँ। ल ओके, ल ल ल ल कि फाइनली हामी बोटमा, हामी चाहिँ यो बन्दरगाहमा आइपुगिसकेका छौँ। ल हामी बन्दरगाहबाट निस्किँदैछौँ है त साथीहरू। ओके, आहा, यताबाट होइन। आहा, ल हामीले बोटिङ सिद्धाएका छौँ साथीहरू। ल हामी यता आएका छौँ है त। ल अब हामी लाइफ ज्याकेट खोल्छौँ है त। ल फाइनली हाम्रो चाहिँ यो पिकनिक कार्यक्रम सिद्धिएको छ र हामी फर्किँदैछौँ अब साथीहरू। र आजको हाम्रो लगभग वनभोज कार्यक्रमको अन्त्य भएको छ भनौँ यहाँनिर टिकापुरमा। र हामी बाटोमा केही केही स्पोटहरूमा घुम्दै घुम्दै अगाडि बढ्छौँ। साथीहरू, यतिखेर चाहिँ हामी यो टिकापुर पार्कबाट निस्किसकेका छौँ। अगाडि गेट देख्न सक्नुहुन्छ र गाडी यहाँ उभिएको छ र केही विद्यार्थी भाइ बहिनीहरू र केही म्याडमहरू चाहिँ उहाँ पार्कभित्र फोटो खिच्दै हुनुहुन्छ र बिस्तारै आउँदै हुनुहुन्छ भन्ने सुनेर हामी यहाँ वेट गरिराखेका छौँ होइन। र यतापट्टि अब यही समयमा केही केही भाइ बहिनीहरू यता चिप्स किन्ने, यताउति पानी किन्ने पनि गरिरहनु भएको छ। ढिलो भइराखेको हुनाले हामी आत्तिराखेका छौँ। बिचमा केही केही ठाउँहरूमा अब रोकिने भन्ने कुरा छ, त्यसले गर्दाखेरि पनि अलिकति हामी आत्तिनु स्वाभाविक पनि हो। अब हेरौँ, एकैछिनमा हामीहरू सुई सुई गन्तव्यतर्फ लाग्छौँ र गन्तव्यतर्फ लाग्छौँ। केही केही कुराहरू चाहिँ अब छुटेका छन्, केही विद्यार्थीहरू छुटेका छन् कि भनेर पनि हामीलाई चिन्ता भएको हुनाले हामी अलिकति वेट गरेर त्यहाँ अलिकति विद्यार्थी गनेर अनि फेरि बिस्तारै बाटो लाग्छौँ। ल साथीहरू, यतिखेर चाहिँ हामी यो चिसापानीमा आइपुग्यौँ। चिसापानीको अब हेर्नुपर्ने भनेको पुल नै हो होइन, त्यसपछि अब कर्णाली नदी। त्यसो हुनाले यी कुराहरू हेरेर हामी चाहिँ झन्डै एक आध घन्टा जति यहाँ घुमेर हामी फर्किन्छौँ होला। देख्न सक्नुहुन्छ विद्यार्थीहरू भटाभट निस्किरहेछन्। अब विद्यार्थीहरूलाई आवश्यक निर्देशन सरहरूले दिँदै हुनुहुन्छ र धेरै समय होइन, आधा घन्टा 15 मिनटभन्दा ज्यादा नभुल्नु भन्ने सरहरूको चाहिँ विद्यार्थीहरूलाई निर्देशन छ। त्यसपछि हामी क्रमशः बिस्तारै धनगढीतर्फ लाग्छौँ है त सर। यतिखेर चाहिँ यो कर्णाली पुलमा ठ्याक्कै आइपुगियो। देख्न सक्नुहुन्छ कर्णाली पुलको दृश्य र कर्णाली पुलमा निकै भिडभाड छ। कर्णाली पुलमा फोटो खिच्ने, टिकटक बनाउनेहरूको धेरै भिडभाड देखिन्छ। तलतिर कर्णाली पुलले सुसाइरहेको दृश्य देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, नेपाली मात्र होइन, भारतबाट पनि पर्यटकहरू यहाँ चाहिँ आइरहेको दृश्य छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। र कर्णाली पुल निकै, कर्णालीको दृश्य निकै मनमोहक छ साथीहरू। अब देख्न सक्नुहुन्छ। अब यो दक्षिणतिर, यो टिकापुर साइडतिर, अर्थात् यो चाहिँ उत्तरतिर माथि पहाड साइडतिर हो। र हामी निरन्तर यो अगाडि बढ्दैछौँ र यहाँनिर यो फोटो खिच्नेहरूको, यो क्यामेराम्यानहरूको पनि त्यत्तिकै भिडभाड हुँदो रहेछ। अनि त्यस्तै प्रकारले यहाँनिर सुरक्षाकर्मीहरू पनि यहाँ व्यवस्थित गर्नको लागि देख्न सक्नुहुन्छ। अनि के हुँदैछ बाबु, कस्तो लाग्दैछ?
राम्रो, धेरै दिनपछि आयो,
कस्तो लाग्दैछ कर्णाली पुलको दृश्य कस्तो लाग्दैछ? यता फर्केर भनिदिनुहोस् न मलाई।
एकदमै राम्रो रहेछ।
राम्रो लागिरहेको छ, मोबाइल लागिरहेको छ। अनि एक दुईवटा फोटो खिच्ने विचार गर्नुभएको छ? खै त्यो मास्क हटाउनुहोस् अनि चस्मा लाउनुहोस्। खै चस्मा बाबु?
बसमै छोडेँ,
बसमा केमा राख्नु भएको छ?
बसको त्यो सिटको पछाडिको नेटमा।
नेटमा राख्नु भएको छ। ठिक छ। यो चस्मा लाउनुहुन्छ? यो हटाउनु नि त, अगाडि होडी हटाउनु नि त।
त्यो उसमा चाहिँ हो। ल ठिक छ, चिसा। यतिखेर चाहिँ म यो कर्णाली पुलमै छु है। तल देख्न सक्नुहुन्छ माछा मारिरहेको दृश्यहरू। त्यस्तै प्रकारले यहाँनिर चाहिँ यो विशाल जलराशि देख्न सक्नुहुन्छ र एकदमै हावा चलिरहेको छ अहिले, एकदम धेरै हावा चलिरहेको छ है। अहिले चिसापानी पुलमा म हिँडिरहेको छु लक्खर लक्खर। चिसापानीको पुलको यो एकदमै टप माथि र उतापट्टि पारिपट्टि जान भनेर हिँडिरहेको छु है। कर्णाली पुल चाहिँ 2050 साल माघ 28 गते सोमबारको दिन सुसम्पन्न भयो भन्छ यसको समुद्घाटन कुरा। र यो चाहिँ गिरिजाप्रसाद कोइरालाले, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले होइन यो समुद्घाटन गर्नुभएको रहेछ। र यसको एउटा ऐतिहासिकता, यो पुरानो भएकोले यसको ऐतिहासिक महत्त्व पनि त्यत्तिकै रहेको छ। ल यिनीहरूको चाहिँ टिकटक बनिसकेको छ र टिकटक बनाउने सुरुमा कसले हो यहाँ ज्याकेट पनि फालेर हिँडेको रहेछ। र यो कर्णाली पुल क्रस हुने बित्तिकै लुम्बिनी प्रदेशमा पुगिने हुनाले यहाँ लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ भनेको छ। ल फाइनली साथीहरू हामीले यो पारिपट्टिसम्म आइपुग्यौँ र पारिपट्टि आएर एक दुईवटा फोटोहरू क्लिक गऱ्यौँ। यता चाहिँ लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ भन्ने बोर्ड देखिन्छ र त्यसपछि हामी अब यतातिर क्रमशः हामी आफ्नै प्रदेशतिर अर्थात् सुदूरपश्चिम प्रदेशतिर लागौँ। कर्णाली पुलको दृश्यावलोकन र कर्णाली पुलको चाहिँ फोटो खिचाइ लगभग सिद्धिएको छ साथीहरू। र क्रमशः हामी बिस्तारै अब गाडी स्ट्यान्ड गरिएको ठाउँ अर्थात् गाडी उभ्याइएको ठाउँतिर हामी लाग्दैछौँ। अब यहाँनिर हाम्रो हेड सरले चाहिँ यहाँ समय सिद्धिएको र छिटो छिटो जाउँ भनेर चाहिँ होटुट्याउँदै हुनुहुन्छ सबैलाई। र सरले चाहिँ सबैलाई ल छिटो छिटो जाउँ भनिरहनु भएको छ। यता गाडीहरू आइराखेको हुनाले अलिकति अवस्था डरलाग्दो छ साथीहरू। एक्सिडेन्ट पर्न सक्ने सम्भावना, केटाकेटीहरू चाहिँ फोटो र भिडियो खिच्नमै व्यस्त, जसको कारणले गर्दाखेरि होइन अब समस्या छ यहाँ। त्यसले गर्दा अगाडि हामी हेरिरहेका छौँ दृश्यमा भाइ बहिनीहरू फर्किँदै हुनुहुन्छ। हावा चल्न थालिसकेको छ, बेलुका बेलुका भएपछि हावा चल्दो रहेछ है, कानमा चिसो स्याट चल्न सुरु भइसकेको छ र पश्चिमतिर घाम डुब्दैछ र भाइ बहिनीहरू पनि मन नगरी नगरी मन नलागी नलागी यो एकदम सुन्दर ठाउँबाट चाहिँ हामी फर्कँदैछौँ भाइ बहिनीसहित। र यता हाम्रो हेड सर चाहिँ भाइ बहिनीहरूलाई बिस्तारै बिस्तारै लखेट्दै लखेट्दै आउँदै हुनुहुन्छ। यो कर्णालीको दृश्यावलोकन घुमघाम सकिएको छ र भाइ बहिनीहरू सबै लगभग लगभग चढिसक्नु भएको छ। के के छुटेका भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, के के सरहरू पनि आउँदै हुनुहुन्छ र भाइ बहिनीहरूले यहाँको दृश्यावलोकन अनि रमाइलो गरिसक्नु भएको छ सबैले। अब गाडीमा चढ्ने बेला भइसकेको छ साथीहरू, यहाँ सरहरू पनि आउँदै हुनुहुन्छ र ल सबैजना आफ्नो सिटमा फटाफट फटाफट सबैजना चढ्नको लागि तयार हुँदैछ होइन। ओके ल हामी चाहिँ यो चिसापानीबाट निस्क्यौँ र अगाडि धनगढीतर्फ लाग्दैछौँ। हाम्रो गुरुजीले गाडी एकदम स्पिड भगाइराख्नु भएको छ। ल यतिखेर 5:40 हुँदैछ साँझको र हामी यतिखेर लम्की बजार आइपुगेका छौँ। अघि बिचमा अब टिकापुरबाट लम्की हुँदै फेरि चिसापानी गयो। अब चिसापानीबाट फर्केर अहिले चाहिँ हामी फेरि लम्की आइपुगेका छौँ साथीहरू। अब साँझ साँझ भइसकेको छ साथीहरू, त्यसले गर्दाखेरि त्यति राम्रो भिडियो आउँदैन, धमिलो धमिलो भिडियो आउँछ। र देख्न सक्नुहुन्छ लम्की महोत्सवको चाहिँ ब्यानर अगाडि छ। अब यो लम्की यो चाहिँ कैलाली जिल्लाको एउटा व्यस्त सहर अथवा चाहिँ एउटा व्यस्त नगर होइन। यो नगर चाहिँ लम्की चुवा नगरपालिका अन्तर्गत पर्ने एउटा चाहिँ व्यस्त बजार हो यो। र यो बजार निकै पहिलाको तुलनामा निकै चाहिँ घना भएको रहेछ। पहिला लगभग 10-15 वर्षको तुलनामा अहिले हेर्दाखेरि धेरै नै ठुलो भइसकेको अवस्था हो। यहाँबाट चाहिँ अगाडि चोकबाट टिकापुरतिर गइन्छ। टिकापुर जुन पर्यटकीय हिसाबले निकै चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। त्यस्तै प्रकारले अगाडि त्यसभन्दा सिधै गएपछि अतरिया धनगढी पुग्ने ठाउँ हो यो। यतिखेर चाहिँ यो बाउनिया, कैलालीको बाउनिया बजार आइपुग्यो। बेलुकाको 6 बज्दैछ यतिखेर र 6 बजे हामी बाउनिया बजारमा छौँ। र अब बाउनिया बजारको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। बत्ती बलिसकेको छ, एकदमै बत्ती बलिसकेको अवस्था र हामी निरन्तर यात्रामा छौँ। ल साथीहरू, हामी अतरिया आइपुग्यौँ है। हामी अब गन्तव्यको नजिक नजिक छौँ, अर्थात् हामी चाहिँ अब हाम्रो चाहिँ नजिक नजिक हामी धनगढीको नजिक नजिक छौँ। त्यसले गर्दाखेरि यो अतरिया आइसकेपछि भने घर नजिकै आइपुगे जस्तो आभास हुन्छ साथीहरू। त्यसले गर्दाखेरि अतरिया आउँदा एउटा खुसी लाग्नु स्वाभाविक हो। देख्न सक्नुहुन्छ अगाडि 6 लेनको बाटो है, निकै रमाइलो छ यो बाटो। वास्तवमा त्यो सिङ्गल लेन बाटो यो चाहिँ यो ठुलो डबल लेनबाट चाहिँ 6 लेनमा आउँदाखेरिको अनुभव नै अर्को हुन्छ। बाटोभरि झिलिमिली एकदमै उज्यालो देखिन्छ अँधेरो भइसक्दा पनि। यहाँनिर विशेष गरेर यो गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाले यो बाटोमा, यो 6 लेन बाटोमा चाहिँ यो जुन बत्ती बाल्ने सिस्टम गरेको छ, यसले गर्दा पनि निकै रमाइलो देखिन्छ दृश्य। अब हामी निकै धनगढीको निकै नजिकै छौँ र देख्न सक्नुहुन्छ धनगढी बजारको चाहिँ रमाइलो दृश्य तपाईँहरूले।
ल फाइनली साथीहरू है, हामी आफ्नै ठाउँ अर्थात् आइबिआइडी बजारमा आइपुगेका छौँ। मैले बिचबिचको दृश्यहरू खिचिनँ, अलिकति आँखा पनि लागेछ, झपक्क निदाएछु। ठ्याक्कै यो आइबिआइडी आइसकेपछि भने केटाकेटीको हल्लाले म पनि बिउजिएँ। हामी अब एकदमै गन्तव्यको नजिकै छौँ। देख्न सक्नुहुन्छ अगाडि आइबिआइडी बजार र आइबिआइडी बजारको चाहिँ यो दृश्य सँगै हाम्रो यो जनकल्याण मावि एकदमै नजिकै छ साथीहरू, एकदमै नजिक आइसकेका छौँ। अब केही सेकेन्डभित्रैमा हामी हाम्रो स्कुलमा पुग्दैछौँ।
पेलिदिनुहोस् सालालाई।
ल फाइनली साथीहरू है, विद्यालयको गेटमा हामी आइपुग्यौँ र बाइकमा आउने साथीहरू अगाडि नै आइसक्नु भएको रहेछ र केही केही अभिभावकहरू पनि हामीलाई पर्खिरहनु भएको छ अगाडि। ल साथीहरू, यतिखेर चाहिँ हामी विद्यालयको गेटमा छौँ अनि विष्णु सर, नवराज सर र हेड सर लगायतका सरहरूले विशेष गरेर छात्राहरूलाई घरसम्म पुर्याइदिनको लागि यहाँनिर व्यवस्थापन गर्दै हुनुहुन्छ र त्यो व्यवस्थापनको लागि चाहिँ उहाँहरू लागिरहनु भएको छ।
ल त फाइनली साथीहरू घर आइपुग्यो है। दिनभरिको थकान यताउति रमाइलो भयो भन्नुपर्छ र समग्रमा सन्तोषजनक रह्यो आजको पिकनिक कार्यक्रम। आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ। हस् त, बाई बाई, नमस्कार।